उदयपुर जिल्लाको बेलाका नगरपालिका स्थित एक विद्यालयमा शिक्षक नियुक्तिमा लाखौं रुपैयाँको मोलमोलाई र भ्रष्टाचार, स्कुलको जग्गा मिच्ने प्रवृत्तिदेखि स्कुलको भवन निर्माण कार्यमा ढुङ्गा बालुवा तस्करी भइरहेको खुलासा भएको छ। नमस्कार, म सहदेव राई। आज हामी यस भिडियोमा उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 2 स्थित भागलपुरमा रहेको श्री सप्तकोशिका माध्यमिक विद्यालय कसरी भ्रष्टाचारको जालोमा जकडिएको छ भन्ने विषयबारे केही जनगुनासो, तथ्य र प्रमाणहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। विज्ञान शिक्षक नियुक्तिमा लाखौंको मोलमोलाई र भ्रष्टाचार। मिति 2082 साल जेठ 2 गते राहत कोठामा विज्ञान शिक्षकको पद पूर्ति गर्न विज्ञापन खुलाइन्छ। त्यसपछि सुरु हुन्छ लाखौं रुपियाँको मोलमोलाई र चलखेल। विज्ञान शिक्षकको पदमा जागिर खान राजविराज नगरपालिका 7 सप्तरी निवासी सन्तोष कुमार शाह आइपुग्छन्। त्यसपश्चात जागिर पक्का गर्न उनलाई तत्कालीन प्रधानाध्यापक स्वर्गीय दिलीप कुमार चौधरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष री कुमार कटेलद्वारा 3.5 लाख रुपियाँ घुस मागिन्छ। तर पनि जागिरको निश्चित भने हुँदैन, किनभने ओखलढुङ्गाका एक शिक्षा शाखा अधिकृतका आफ्ना मान्छे समेत सो जागिर खान तम्सिरहेका हुन्छन्। विवश अध्यक्ष री कुमार कटेल र शाहबीचको यो कुराकानी सुन्नुहोस्।
हेलो, नमस्कार अध्यक्ष सर। हेलो, नमस्कार सर।
हेलो, नमस्कार।
के छ हालचाल सर? म सन्तोष कुमार शाह सर, सबै दाजुभाइबाट सर।
ठिकै छ हजुर। हजुर हजुर, भन्नु त।
त्यही सर।
यहाँ सुन्नु न, मैले तपाईँको भनेको थिएँ, मैले बुझिहालेँ कि।
हजुर सर। हजुर सर।
अब के भयो भने यहाँ तिनजना भयो कि।
हजुर सर, तिनजना जम्मा सर।
तिनजना भयो। तपाईँ 30 गतेलाई इक्जाम हुने भयो।
हजुर सर।
अब के भने अब 30 गते इक्जाममा सामेल हुनु।
हजुर सर।
अब पहिले यहाँ ओखलढुङ्गाको शिक्षा शाखाको अधिकृतले कसलाई भनेको रहेछ अरे यहाँ कुन चाहिँ हो एकजनालाई होइन।
ए हजुर सर।
अनि त्यही भएर अब शिक्षा शाखा मिल्यो भने त हामीले भनेको कुरो खाँदैनन्।
हजुर सर। हजुर सर, त्यो पनि हो सर।
अनि अर्को मान्छे फेरि हामीले भनेको मान्छे भन भने त हामी भोलि बेजमानी हुन्छ होइन।
हजुर सर।
यसमा कम्पिटिसन गर्नु।
हजुर सर।
अनि यसमा बाइचान्स तिनैजनाको निक्लेन भने अनि तपाईँको व्यवस्था म गर्छु
हजुर सर। ल हुन्छ सर, धन्यवाद सर।
है।
हजुर सर।
हुन्छ, ल ल ल।
ल सर।
त्यसपश्चात अध्यक्ष री कुमार कटेलले भने अनुरूप शाहले कम्पिटिसन गर्छन् र घुस लिई शाहलाई नै नियुक्ति गर्ने कुरो अगाडि बढाइन्छ। विवश अध्यक्ष री कुमार कटेल शाहलाई देखभेट गर्न फतेहपुरमा भेट्न जान्छन्।
हेलो। हेलो सर, नमस्कार सर।
हजुर हजुर, कता सुत्नुभएको थियो क्या?
हजुर सर, सुत्दै थियो सर, भर्खर उठेको सर।
कता हुनुहुन्छ?
म फतेहपुरमा सर।
ए सत्र हुनुहुन्छ?
हजुर सर।
ए ठिकै छ त। यसो भेटभेट गर्ने भयो भने गरौँ न त, के फरक पर्छ त।
हजुर सर।
ल म आएँ।
हुन्छ सर, आउनु सर।
कहाँनिर आउनु?
फतेहपुर आउनु सर।
त्यही त, कहाँनिर आउँदा त कहाँनिर आउनु?
आउनु सर, मन्दिरमा सर।
ल ल।
त्यसपछि सुरु हुन्छ प्रअ दिलीप कुमार चौधरी र शाहबीच घुस रकमको मोलमोलाई, जहाँ प्रह चौधरीले 3.5 लाखदेखि घटेर 3 लाख छोड्न मानेका हुँदैनन् भने शाहले सिधै भन्छन् 2.5 लाखभन्दा सक्दिनँ। यो घुस रकम मोलमोलाइको अडियो सुन्नुहोस्।
अथी अढ़ाईमे कहने रहियै ने सर, अढ़ाईमे।
सुन्नु न, अहाँके बात हम तऽ गपे नहि बुझलहुँ सर। कथी कथी भए जाइ छै? अहाँ हमे तीनू आदमी छलियै ओहि दिना कथी खोटाङ्गा होटलमे।
जी सर जी।
जी, तऽ ओहिठामके बात अनुसार तऽ कहाँ तऽ
वएह सर, अढ़ाई कहने रहियै ने सर, अढ़ाईमे तेना है सर। अढ़ाई से बेसी सर, अढ़ाई सर भेलै ने सर, अढ़ाईमे कहने रहियै ने सर, अढ़ाईमे।
जी जी। हे बा, कोना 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 करै छै तरिका। अहाँ तऽ कोना कोना बात करै सर? 3.5 कोना छलै तऽ अहाँके 3 कोना बात गर्दै 3 तऽ
नहि ओ सर अजय सर 300 बैठते रहे, हमको सर अढ़ाई से बेसी सर नहि देल सकबै तेना है सर।
हे तब कर तऽ हम रिटर्न करै अहाँके अखनी है सर। आब देखियौ, अब एहि मामलामे ने सर अहूँ जे हमरा आदमी ठीक जकाँ नहि लागलै केना। देखियौ, आब से जे बात भेल छै तऽ बात के पूरा नहि अनुसार तऽ सुन सुन
नहि नहि सर, वएह छै सर, अढ़ाई से बेसी सर नहि देल सकबै हम सर, तेना है सर।
सुन, तऽ ई बात तऽ खिचड़ी खिचड़ी जकाँ भए गेल।
जी।
तब रिटर्न आनि तब अहाँके
तऽ आब जेना करू हेड सर, तऽ आब ओहिसँ बेसी हम सर नहि देल सकबै। हमको सर अढ़ाई तीन सर नहि हेतै सर, नहि सकबै हम सर।
हे तऽ ई खिचड़ी भए गेल के बात।
3मा बात
नहि, ओ सर अजय सर कहै 3 3 सर, वएह 250 हम सर बेसी सर नहि सकबै सर, तेना है सर हेड सर कि
है तऽ पहिने तऽ ई बात क्लियर गर्दै कि यहाँ बेकार यहाँ एनो ओनो कोनो कतौ कतौ बिहान इक्जाम छियै, अखन तक कतौ कुछ नहि लड़ाङ लुड़ुङ करै छियै एकदम। ई की भए हम तऽ गप बुझ अहाँके।
नहि, वएह सर 250 बेसी सर हम नहि तऽ हम कहलियै सर 2.5 मे सर।
सुनू ने, से तऽ
जी सर, तऽ वएह ने सर अजय सर अहूँ सर कहै सर क्लियर सर 3 से कम नहि सर, तऽ तेना है सर की।
वहाँ तऽ कहू कमसँ कम जब मने कमसँ कम 3 तक तऽ बात भेल तऽ वहाँ वहाँके होटी कहने ने।
नहि, अजय सर कहै सर 3, हम कहलियै नहि 3 मे सर नहि सकबै सर।
नहि
खैले हम कहलियै कखनो सर 3 हम गछलियै सर, नहि गछलियै कखनो सर 3 हमे, तेना है सर।
बात ई नहि बात सब तरीका।
वएह 3 मे सर हम नहि सकबै सर, तेना है सर।
सुन न,
आब हेतै सर तऽ नहि सर तऽ रिटर्न करि दियौ सर, तेना है सर।
ठीक ठीक है। अब अहाँके ई बात के वैल्यू नहि भेल कि जनंग बात करलियै।
नहि है सर, आब कहने सर 2.5 से बेसी सर अब तेना है सर, बेसी बेसी हम सर नहि सकबै सर, तेना है सर।
एटिएमबाट एक दिनमा 1 लाख रुपैयाँ मात्र निकाल्न सकिने, त्यसैले मोबाइल ब्याङ्किङबाटै घुस रकम ट्रान्सफर गराउने भन्दै शाहले प्र दिलीप कुमार चौधरीसँग गरेको कुराकानीको पनि अडियो सुन्नुहोस्।
जी सर, ई छै सर एनटीसी नम्बर।
जी ए ठिक छै, स्कुलेमे छी तऽ?
जी सर, स्कुलमे सर 12 बजे लगतै घन्टी तऽ निकलि जेबै सर। आब 43 भेलै, 15 मिनट और सर।
ए 15 मिनट अगाडि तऽ हम तऽ अधसँ ट्याक्कै 1 बजेमे पठा दै छी।
तऽ ठीक है सर, हेतै।
अब जाल तऽ पड़तै हमरो दुनू गोटे जेबै तब जिला ठीक रहतै ने, तब कहलियै वएह।
ए तऽ जी सर, तऽ ठीक है सर, आउनु सर। तऽ अखन छै ने सर, मतलब की कहै छै सर, एक सर छै ने अथी एटीएम से सर मात्रै निकलै छै एक दिनामे सर, आओर अथी आओर सब कुछ हम सर ट्रांसफर करि देबै दोसर अकाउंटमे।
तऽ एना करू ने सर, ओ ट्रांसफर करना छै ने बरो बरो ने सर, ट्रांसफर कर ठीक रहतै।
की हाँ, तऽ वएह कहलियै सर, एक सर तऽ निकलतै सर, एक दिनामे सर 1 लाख निकलै छै एटीएम से, तऽ 1 लाख सर निकालबै कैश आओर सर जे हेतै से ट्रांसफर करि देबै सर कोनो दोसर अकाउंटमे, हेतै ने सर?
ए हेतै, ट्रांसफर आनि दियौ ने तऽ।
ट्रांसफर इएह नम्बरमे सर?
जी, एनसेल नम्बरमे, एनसेल नम्बरके राष्ट्रिय वाणिज्य क्या।
जी सर जी।
एनसेल नम्बर थाहा छै ने?
हाँ सर, हाँ हाँ।
तऽ वएह करू तऽ।
तऽ ठीक है, हाँ ठीक है, हाँ ठीक है सर, आबै छै सर। तऽ अखन सर नहि आयल छै अकाउंटमे सर, ताहि लए कऽ आबै छै तुरन्त हम सर करि देबै। अखन सर अकाउंटमे सर नहि आयल छै, एक घंटामे चलि जेतै सर हमरा लग।
हेतै, लिए लिए तऽ लाइव के सर आते तऽ ट्रांसफर मारो जाय पड़े तो हम कहै छियै अलग से ट्रांसफर हेतै कहिके।
ए ए तऽ नहि, अगर हेड सर जम्मे सर बोलू, हम बोलू सर जम्मे सर ट्रांसफर करि देबै ने सर, तऽ केना सर? तब तऽ आबै लए नहि पड़तै केना?
हेतै हेतै, अहाँ ट्रांसफर हानि देबै ने।
हाँ जी सर, तऽ आबै।
आले पर बरु हमरो सबको दुनू दुनू चीज सीधा होने।
जी सर, जी सर, हेतै सर, तऽ ठीक है सर। तऽ रौदो बड है सर, ताहि लए कऽ सर ठीक है सर, हम ट्रांसफर भए देबै सर जम्मे।
आ दोसर बात, ई मामला सबमे फेर दायाँ बायाँ एना ओना बुझलियै कि नहि बुझलियै?
कतहु कतहु सर, कतहु सर।
आब से देखियौ, आब बर भए छै कतऽ बात सब।
जी जी सर। नहि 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 नहि, ओहन ओहन सर कतहु किछु नहि सर, सर ओहन कतहु किछु नहि सर।
तऽ ताहि लए कऽ ई ट्रांसफर भन्दा पनि एकदम उ ठीक रहल ने, बुझलियै?
जी। हाँ जी, ओ तऽ सर रहै सर।
आ ई एकटा ई की भए जाइ छै तऽ ए ई करलो ओ करलो दुनू छै ने।
नहि नहि नहि, ओहन ओहन किसिमसँ कोनो सर फर्क नहि पड़तै सर, तऽ नहि सर।
चलिए।
हेतै सर, हेतै सर।
घुस रकम प्र दिलीप कुमार चौधरीको बैंक खातामा हालिदिने भनेपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष री कुमार कटेलले यस्तो भनेका थिए। यो अडियो सुन्नुहोस्।
हेलो हेलो,
हेलो हेलो, नमस्कार सर।
नमस्कार हजुर, कता हो?
म सर यतै रुमतिर सर भर्खर आएको सर। अहिले सर आयो सर, म सर हालिरहेको छु त्यहीँ सर, हेड सरमा सर।
ल ल ल, मलाई कल गर्नु होला है।
हुन्छ सर, म हालेर सर कल गर्छु सर, अहिले म हेड सरमा हालिदिन्छु सर।
ल ल, एकाउन्टमा नहाल्नु, म आफै आएर छु।
हजुर सर।
म आफै आएर छु क्या बजार।
ए ए अनि हेड सरले भन्नुभयो सर एकाउन्टमै हालिदिनु सर।
हँ,
हेड सरले भन्नुभयो एकाउन्टमै हालिदिनु।
कसले?
हेड सरले भनेको अब।
ए पर्दैन एकाउन्टमा हाल्नु,
ए
पर्दैन पर्दैन, एकाउन्टमा हाल्नु पर्दैन, मलाई यो दिनु।
हजुर सर।
अनि तपाईँ काम पर्दा भयो भनेर दिनु न सधैँ भने।
हजुर, त्यो त हो सर।
ढुक्क भएर बस्नु, त्यो एकाउन्ट सेकाउन्टमा हाल्नु भने कसमा हालिदिनु पर्छ, मेरामा चाहिँ नहाल्नु, सिधा कुरा। भोलि म तपाईँ मान्छेको मान्छे हुँदैन ल।
तर शाहले एटिएमबाट रकम निकाल्ने झ्याउ प्रक्रिया देखाउँदै 2082 साल जेठको 25 गते दिउँसो 12 बजेर 36 मिनटमा 95,000 र त्यसैको ठ्याक्कै 2 मिनटपछि 12 बजेर 38 मिनटमा 95,000 गरी दुई पटक जम्मा रु 1,90,000 रुपैयाँ प्र दिलीप कुमार चौधरीको वाणिज्य ब्याङ्कमा रहेको खातामा हाल्छन्। यसैबीच जेठ 29 गते प्र दिलीप कुमार चौधरी असन्तुष्ट व्यक्त गर्दै 2,50,000को हिसाब गरिएको क्यालकुलेटरको फोटो पठाउँदै शाहसँग यसरी च्याट गर्छन्। यसरी हामीलाई प्राप्त प्रमाण अनुसार फेरि प्र दिलीप कुमार चौधरी र विवश अध्यक्षले शाहको चेक मार्फत रु 50,000 रुपैयाँ घुस लिएको कुरा खुलासा भएको हो। हामीले प्राप्त गरेको प्रमाण अनुसार त्यसपश्चात राजविराजका सन्तोष कुमार शाह जम्मा जम्मी 2,40,000 रुपैयाँ घुस रकम दिएर मिति 2082 असार 1 गते सो विद्यालयमा नियुक्त हुन्छन्। विद्यालय भवन निर्माणमा चुरेबाट खुलेआम ढुङ्गा बालुवा तस्करी। बेलका नगरपालिकाको वार्षिक बजेट अनुसार सङ्घीय सशर्त अनुदानमा रु 65 लाख रुपैयाँमा ठेक्का लागेर अहिले माता मालिका निर्माण सेवा प्रणालीद्वारा सो भवन निर्माणको काम सुरु भइरहेको छ। हाल भवन निर्माणको फाउन्डेसन बनाउने कार्य भइरहेको छ। तर यस भवन निर्माण गर्दै गर्दा खुलेआम तरिकाले अवैधानिक रूपमा नजिकैको चुरे जङ्गलबाट गुणस्तरहीन ढुङ्गा बालुवा ल्याई काम धमाधम हुँदैछ। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 घ बमोजिम ढुङ्गा बालुवा गिटी तथा खानीजन्य पदार्थहरू उत्खनन तथा सङ्कलन गर्नका लागि स्थानीय सरकारले ठेक्का प्रक्रिया पुरा गरी दर रेट तोकी राजस्व सङ्कलन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैले सरकारले ठेक्का नै नखोलेको नजिकैको चुरे जङ्गल दोहन गरी खुलेआम रूपमा ढुङ्गा गिटी बालुवा तस्करी गरी अवैधानिक गतिविधिका साथ विद्यालय बनाइनु समाजमा खुलेआम भ्रष्टाचारको पराकाष्ठा हो। हामीले यस विषयमा केन्द्रित भएर सो भवनको आधिकारिक इस्टिमेट तथा अन्य सूचनाहरू बेलका नगरपालिकाको सूचना शाखामा निवेदन दिई सूचना समेत माग गरेका थियौँ। तर आज 11 दिन बितिसक्दा पनि सो सूचना अधिकारीले हामीलाई सूचना उपलब्ध गराउन तयार भएका छैनन्। विद्यालयको यस्तो गम्भीर विषयमा विद्यालयका नवनियुक्त प्रधानाध्यापक ध्रुव तामाङ, विपसका अध्यक्ष रिकुमार कटेल तथा स्थानीय सरकारले कुनै पनि पक्षबाट आधिकारिक रूपमा रेखदेख, विरोध तथा ध्यानाकर्षण गरेको देखिँदैन। बेलका पोस्टलाई प्राप्त भएको जनगुनासो अनुसार स्कुल पछाडिको जग्गामा वाल उठाइएको छैन। सो वाल नउठाएको क्षेत्रमा स्थानीय जग्गाधनीहरूले स्कुलको क्षेत्र समेत मिचिएको छ। जग्गा मिचिएको जनगुनासोबारे हामीसँग पर्याप्त प्रमाण त छैन, तर जनगुनासो हामी कहाँ आएपछि सो गुनासोको विषय सम्बन्धित निकायसम्म पुगोस् र यस विषय सम्बन्धी तथ्यगत रूपमा आवश्यक छलफल होस् भनेर मात्र हामीले यस विषयलाई प्रस्तुत गरेका छौँ। सो जग्गाको सन् 2018 को सेटेलाइट इमेज यो हो र सन् 2025 को सेटेलाइट इमेज यो हो। दुई इमेजहरूलाई तुलना गर्दा तपाईँलाई के लाग्छ? के साँच्चीकै स्कुलको जग्गा मिचिएकै हो त? आफ्नो राय कमेन्ट बक्समा छोड्नुहोला। आजको विद्यालय नै भोलिको राष्ट्रको ऐना हो, न कि भ्रष्टाचार, बेथिति र लापरवाहीको अखडा। कस्तो देख्नुभयो त हाम्रो विद्यालयको ऐनामा भोलिको भविष्य? कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला। धन्यवाद।